ट्याक्कसँगले चाहिँ ओभर दामी ब्युटिफुल खोटाङ होइन। अनि यतापट्टि साकेला गाउँपालिका, यो रूपाकोट मझुवागढी नगरपालिका होइन। यो तलको जुन खोला छ नि, खोलाले काटेको छ चाहिँ यता र उता चाहिँ होइन। राइटपट्टि चाहिँ साकेला रूपाकोट मझुवागढी पऱ्यो भने लेफ्टपट्टि चाहिँ साकेला गाउँपालिका। चाहिँ अब 3 टर्निङ मात्रै बाँकी छ हाम्रो चखेवा निक्लिनु, चखेवा डाँडा। यो चखेवा डाँडा चाहिँ कस्तो भन्दाखेरि बोर्डर अफ 2 डिस्ट्रिक्ट्स हाम्रो। के भन्नु अगाडि है?
टालेर बाँधिरहेको छ त।
यो गियर चेन्ज गर्दाखेरि सु प्रोटेक्टर हो क्या, सु प्रोटेक्टर हो।
त्यस्तो हुन्छ को?
Okay, what is up lovely people, welcome back to my YouTube channel Sushil vlog. अनि आज चाहिँ हामी भोजपुरसम्मको यात्रा गर्दैछ होइन। अनि हाम्रो भाउजूलाई चाहिँ माइत पुऱ्याइदिन आँटेको। हाई भन, हाई।
माइत पुऱ्याइदिन आँटेको अरे कान्छु।
मैले होइन टक्कसँगले।
अहिले अब छेउछेउ आउँदैछ हौ।
अनि हामी चाहिँ अब यहाँदेखि चाहिँ टक्क जाने हो। अहिले चाहिँ हामी खोटाङको बुवासुङ भन्ने ठाउँमा छौँ।
यस्तो गर्नुपर्छ नि बाँध्नु।
सो गाइजहरू अन्तिमसम्म चाहिँ टक्कसँगले
बाइकमा अड्काउने।
अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। उहाँ पर भाले पनि छ हाम्रो। हाम्रो आप्पाको खुट्टा चाहिँ युरिक एसिडले खै के भएछ, अनि त्यहाँदेखि घुँडा दुखिराख्दो रहेछ, अनि लट्ठी पक्रिराख्नुहुन्छ। अनि हाम्रो भाउजू चाहिँ रेडी हुनुहुँदैछ है त।
चखेवा भेटौँला।
चखेवामा चाहिँ पुरा ड्रोन सट नि भाउजू। ए आमा, हाम्रो नाना पनि आइपुग्नु भएछ।
आइपुग्नु भएछ दिक्केलदेखि नाना पनि।
होवा नाना।
भाग्यमानी।
भाग्यमानी। तिमी कहाँ हिँड्न आँटेको?
यसो पो गर्नुपर्छ त हामीले त, यसो गर्नुपर्छ।
ओए आज जाने?
हजुर नाना।
यो तिमी आइपुगेछ। उषाले के?
हजुर?
हजुर।
के गर्नु र? यी।
के हो यो भाउजू?
मेरो सानोलाई?
ए नाना?
अँ।
कसको लागि अरे भाउजू? ए नाना?
भाइ बुहारीको लागि नि।
ए।
भदैको लागि माइलो। नमस्कार है हजुर।
ए।
टाढोको मान्छे।
नाना, नाना, घि भन कहाँदेखि नाना? हजुर।
ल हेलो भन्नु, हेलो भन्नु, युट्युबमा पो आउँछ त नि, अनि सानोतिनो भए पनि।
माला। नगर्दैन मेरो भाइ।
नाना। हस्, अब चाहिँ हामी जान्छौँ है त।
नाना?
भाउजू यहाँ ट्याक्क लाएर। ओइ हान्छ कि के हो पछाडिबाट च्याट्ट पारेर। ल जाउँ भाउजू, भाले त्यहाँ काका काकी दाजु लाग्यौँ हामी। त्यहाँ नकस्नु, त्यहाँ नकस्नु, बसेर त्यो पुरै झोला चाहिँ तल उमा के भन्छ झार्नु है। ल अब जाऊँ। चाहिँ भन्ज्याङ हो, यहाँ माथि छ क्या, सिधा यहाँ माथिको डाँडा छ नि त्यो चखेवा, अनि यताको डाँडा चाहिँ ट्याम्के। बबाल छ। हाम्रो भाउजूले पनि पछाडिबाट मलाई सहयोग गर्नुहुँदैछ। अहिले चाहिँ हामी पेलुङ भन्ने ठाउँ आइपुगेको छ होइन। एकदम राम्रो छ यहाँनिर चाहिँ होइन। होलसेल पसल छ यो। यता यो गाउँहरू छ नि, यो गाउँहरू सबै यहीँनिर आउँछ क्या। खाद्यान्न, अनि त्यस पछाडि खिच्रिङ मिच्रिङ अरू के के सामानहरू हुन्छ नि, किचनकोदेखि लिएर स्टेसनरी सबै लिनु आउँछ क्या यहाँनिर चाहिँ। अनि बब्बाल छ क्या। अनि फुटबल सुजहरू एकदम सबै कुरा पाउँछ क्या। अनि ओभर दामी छ यहाँनिर चाहिँ पसल चाहिँ होइन। अनि ठाउँ पनि राम्रो हो यहाँनिर बस्नु यताउता गर्नु। तर उतापट्टि चाहिँ यही डाँडा पल्लोपट्टि चाहिँ पुरा के छ भन्दाखेरि भिरहरू छ। अनि बाटो यहाँनिर पनि पहिले चाहिँ बबाल खराब थियो होइन, अहिले चाहिँ बबाल दामी बनाएको छ। अलिक त्यो चिप्सहरू पनि छ होइन, चिप्सहरूले गर्दाखेरि चिप्लिन सक्छ। हाम्रो भाउजू डराउनु हुँदैछ जस्तो लाग्दैछ म पछाडि होइन।
अब यहाँदेखि उता चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो चाहिँ देवधाम साप्सु खोला होइन। यसको शिरमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले भाकल लिनुपर्छ होइन। भाकल लिएपछि चाहिँ पुरा हुन्छ भन्छ। माथि यसको शिरमा गएर चाहिँ पूजा गर्ने गर्छ होइन मान्छेहरूको। अनि भाकल पुरा गरेन भने चाहिँ दोष लाग्छ। सो हाम्रो साप्सु खोला प्लस यो चाहिँ साप्सु यहाँदेखि उता चाहिँ साकेला गाउँपालिका पर्छ भने यहाँदेखि यता चाहिँ हाम्रो रूपाकोट मझुवागढी नगरपालिका, जुन चाहिँ हाम्रो नगरपालिका हो। अनि ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ हामी सेखुवाको डाँडाटोल भन्ने ठाउँमा, डाँडाटोल भन्ने ठाउँमा आइपुगेको छ। यो डाँडाटोल चाहिँ एकदम बसेको अनि मिलेको छ क्या। अब हुन्छ नि यस्तो तरिकाको बाटो, कस्तो भन्नु, यस्तो घुमेर टर्निङ चट्ट तरिकाको होइन यतापट्टि। अनि त्यस पछाडि यहाँ तलतिरको बस, यहाँ माथिबाट चाहिँ चट्ट हेर्दाखेरि बसेको देखिन्छ क्या यहाँनिर, ओभर दामी हुन्छ। पिच रोड, हामी पिच रोड सकिन लाग्यो, सकियो भनौँ न। अनि त्यहाँदेखि पिच रोड सकिएर चाहिँ हामी अफ रोड जाँदैछौँ। अफ रोड चाहिँ यस्तै छ, अब कस्तो भन्नु, पानी परेको भए चाहिँ यहाँनिर हिलो ओभरै खतरा हुन्थ्यो होइन, पानी परेको छैन, त्यही ढुक्क छ। अनि अर्को कुरा, यो बाटो चाहिँ लगभग 8-9 किलोमिटर छ कच्ची रोड होइन। मध्यपहाडी लोकमार्गले यो चाहिँ किन नबनाएको होला, के को लागि होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब हुन्छ नि यो बाटो त अब लगभग 22-25वटा जिल्ला चाहिँ छुएको छ होइन, 22-25वटा जिल्ला चाहिँ कुद्ने रोड हो। अब यो रोड चाहिँ किन चाहिँ नबनाएको होला जस्तो लाग्छ मलाई होइन। यो रोड बनाइदिए, यति बनाइदिए होइन, हामी जनतालाई सास्ती हुँदैन थियो। गर्दाखेरि अहिले चाहिँ बाटोको अवस्था चाहिँ एकदम नाजुक। अनि त्यस पछाडि अहिले चाहिँ हामी कहाँनिर आइपुगेको छौँ भन्दाखेरि साकेला गाउँपालिका पालिका कार्यालयतिर जाने बाटो चाहिँ यहाँदेखि चाहिँ उता कार्यालय बाटोतिर जान्छ होइन, कार्यालयतिर। अनि हेर्नुहोस् त कस्तो नराम्रो बाटो छ, खत्तम बर्बाद। अब हामी पनि यताबाट यस्तो तलतिर लाग्नुपर्ने, खत्तम बर्बाद भइहालेछ नि। तल्लोपट्टिबाट आएको भए हुन्थेछ, त्यही पनि नो प्रब्लम। कस्तो नटेकिएको चिप्ल्यो क्या यहाँनिर। फाइनली गाइज हामी चाहिँ अब 3 टर्निङ मात्रै बाँकी छ हाम्रो चखेवा निक्लिनु, चखेवा डाँडा। यो चखेवा डाँडा चाहिँ कस्तो भन्दाखेरि बोर्डर अफ 2 डिस्ट्रिक्ट्स, हाम्रो खोटाङ डिस्ट्रिक्ट र यो चाहिँ हिँड्दै हिँडेर माथि पुग्ने बाटो चाहिँ यो हो। र हाम्रो चाहिँ अहिले बाइक छ, बाइकमै जानुपर्छ। अनि बोर्डर, दुईवटा बोर्डर, दुईवटा डिस्ट्रिक्टको बोर्डर हो। अनि खोटाङ र भोजपुर दुईपट्टि डाँडा, एकपट्टि भोजपुर पर्छ भने एकपट्टि चाहिँ खोटाङ पर्छ। र आज चाहिँ भोजपुरसम्म जान्छु, तर भ्लग चाहिँ यहीँ माथिसम्मको मात्रै हुन्छ। यहाँ माथि चाहिँ अब हल्का बसेर ड्रोन सट यताउता हान्ने हो, अनि त्यहाँदेखि चाहिँ घर भोजपुर जाने हो है त। अब चाहिँ थोरै माथि पर्छ यो पिच रोड चाहिँ होइन, पिच रोड आयो। अब पिच रोडमा आइसकेपछि त फेरि हुइकिन्ने हो नि होइन भाउजू, हुइकिन्ने हो नि होइन। अब सर ट्याम्केमा त कुहिरै छ, यतापट्टि छैन नि त चखेवा डाँडा चाहिँ। So this is our beautiful Chakhewa, nearby Khotang and Bhojpur. It is border होइन, बोर्डरमा पर्छ। र मैले अघि पनि भनिसकेको छु यो कुरा। अब यहाँनिर ओके, यहाँनिर चाहिँ कस्तो भन्नुहुन्छ भने यो गेट देखिराख्नु भएको छ नि, यो गेटदेखि यता पछाडिपट्टि चाहिँ खोटाङ पर्छ होइन, अनि गेटदेखि उता चाहिँ भोजपुर जिल्ला पर्छ। अब हामी चाहिँ यहाँनिर यो गेटमा चट्टसँगले यो बाइक यहाँनिर राखेर होइन, अनि उयो डाँडामा चढ्नु। अनि यहाँदेखि उता चाहिँ हाम्रो ऊ हो, के ट्याम्के जान्छ। अनि मुन्धुम ट्रेल पनि, पदमार्ग पनि यहाँदेखि नै स्टार्ट हुने रहेछ। अनि मुन्धुम ट्रेल चाहिँ कता छ हौ, कहाँदेखि हौ? यहाँदेखि नै निक्लिनुपर्छ होला, यहाँदेखि नै निक्लिनुपर्छ। ब्याग छोडिदिनु न, अनि केही छैन, खै यहाँ ल्याउनु त्यसो भए म बोक्छु। मुन्धुम ट्रेल पदमार्ग यही हो। यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ माथिसम्म, तर हामी जाँदैन आज चाहिँ होइन। बिस्तारै रोक्नुहोस् अरे, स्लो। यहाँदेखि चाहिँ हामी माथि जान्छौँ। वा, यो फुललाई के भन्छ तपाईँलाई थाहा छ भाउजू? ए, बुकी फुल। के गर्नुहुन्थ्यो अरे भाउजू? के पञ्चौली खानु जाँदाखेरि?
पञ्चौली खाना चाहिँ माथि अरू डाँडा लेकमा जानु पर्थ्यो होइन, त्यही चौरीमा। त्यहाँ चाहिँ पञ्चौली गर्नुहुन्थ्यो होइन, भाकल। अनि यो चाहिँ हामी धेरै केटाकेटी भएर भेला पार्छौँ क्या, बुकी फुल।
बुकी फुल।
सेती मुखा बनाएको
राइट। यसको अर्को कुरा पनि गर्छ नि, यसकै हो बारुद बनाउने, बारुद। आमामा, यो डाँडा त सानो देखेको थिएँ त, ठुलो रहेछ त। हजुर। ओके गाइजहरू, अहिले चाहिँ हामी चखेवामा छौँ। भाउजू तल झरिसक्नुभयो। अब म चाहिँ यहाँनिर सेटअप गर्दा गर्दै, सेटअपहरू मिलाउँदा मिलाउँदै ढिलो भयो। अनि thank you so much for watching till end. हामी चाहिँ अहिले चखेवामा छौँ। चखेवा चाहिँ यतापट्टि खोटाङ पऱ्यो भने, आया हेलमेट घुमाउनै गाह्रो भयो। यतापट्टि चाहिँ चखेवा पर्छ, ए चखेवा अरे भोजपुर पर्छ। अनि अहिले चाहिँ चखेवा डाँडामा, ठ्याक्क डाँडामा बसेर चाहिँ चट्ट ड्रोन सट उडायो। अनि कस्तो लाग्यो ड्रोन सट? राम्रो लाग्यो भने राम्रो लाग्यो भनेर चाहिँ कमेन्ट गर्नु होला। Thank you so much for watching till end. Thank you, thank you everyone, thank you.